62-63देखि नै राजा चाहिन्छ, धर्म चाहिन्छ भनेर हिँडेको पार्टी हो। मर्नी मार्ने बेलामा पनि राप्रपा टाउकोमा कफन बाँधेर हिँडेको पार्टी हो।
हजुर।
जुन यहाँले कुरा उठाउनु भयो नि, यो हाम्रो विभिन्न सङ्घ संस्थाको नाम लिनुभयो होइन, यी सङ्घ संस्था भने पानीको फोका जस्तो हो।
हजुर।
हाम्रो विचारमा फर्किने नफर्किने भन्दा पनि हाम्रो पहिलो मागै राज संस्था स्थापित हुनुपर्छ भन्ने,
अनि के स्थापना हुन्छ त अब?
यो जनताको बलमा हुन्छ।
नमस्कार, यहाँलाई स्वागत छ नेपाली क्राउनमा।
नमस्ते।
तपाईँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य तथा कार्य सम्पादन समितिको पनि सदस्य हुनुहुन्छ होइन? थोरै राप्रपाको जुन अहिले जुन गतिविधिहरू गरिरहेको छ नि, यो गतिविधिको बारेमा केही बताइदिनुहोस् न।
अब राप्रपाले गतिविधि गरिरह भन्दा पनि राप्रपा एउटा राष्ट्रिय राजनीतिमा एउटा पार्टी हो।
हजुर।
अहिले तपाईँको देशमा विभिन्न पार्टीहरू अहिले छन्, त्यस्तै राप्रपा पनि आफ्नो हिजो विगतदेखि विभिन्न पृष्ठभूमिमा रहेर आफ्नो काम क्रियाकलाप गर्दै आएको छ।
हजुर।
अहिले चाहिँ नि हामी के गरिरहेछौँ भन्दाखेरि यो 62-63को जुन आन्दोलनपछि जुन देश गणतन्त्रमय भयो नि, हामी एन्टी करेन्ट बगेर चाहिँ अब देशमा राजतन्त्र चाहिन्छ है, राज संस्था तन्त्र होइन, राज संस्था चाहिन्छ, देशको अभिभावकत्व चाहिँ नि राज संस्था चाहिन्छ र हिन्दू राष्ट्र चाहिँ नि हाम्रो पहिचान हुनुपर्छ भनेर हामीले यही गतिविधि गरिरहेछौँ।
हजुर। होइन, जस्तो अब मैले के देखेँ यो चाहिँ जस्तो मान्छेले बाहिर सरस्वती कुराहरू गर्दा पनि जस्तो अब यो हामीले बिचमा के प्रश्नहरू छन् त्यसलाई गरौँला। जस्तो भनेको अब पहिला चाहिँ अरू अरू अभियानहरूले जस्तै सायुवा शक्तिले, अरू अरू चाहिँ वीर गोर्खाली एटिएफहरूले चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ कार्यक्रमहरू गरिरहन्थे। अनि फेरि त्यो बिचमा चाहिँ अहिले चाहिँ राप्रपाले पनि राजा आऊ देश बचाऊ भन्ने खालको चाहिँ एउटा खालको चाहिँ अभियान ल्यायो, कार्यक्रमहरू गर्यो। कतै यो राजा आउने सङ्केत पाएर केही फेरि चाहिँ सिटहरू पाउँछ कि पाइन्छ कि अलिकति बढी बहुमत आउँछ कि आइदिए हुन्थ्यो भन्ने हिसाबले लाग्यो त होइन भन्ने चाहिँ प्रश्नहरू पनि छन् क्या नेपाली जनताको।
होइन, त्यस्तो कस्तो भने राप्रपा त तपाईँको 62-63देखि नै राजा चाहिन्छ, धर्म चाहिन्छ भनेर हिँडेको पार्टी हो। मर्नी मार्ने बेलामा पनि राप्रपा टाउकोमा कफन बाँधेर हिँडेको पार्टी हो।
हजुर।
जुन यहाँले कुरा उठाउनु भयो नि, यो हाम्रो विभिन्न सङ्घ संस्थाको नाम लिनुभयो होइन, यी सङ्घ संस्था भने पानीको फोका जस्तो हो।
हजुर।
तर राप्रपा भने तपाईँको एउटा दीर्घकालीन लक्ष्य लिएर भोलि देशमा राजा राज संस्था हुनुपर्छ र नेपाल हाम्रो चाहिँ नि हिन्दू राज्य हुनुपर्छ।
हजुर।
हाम्रो यो जुन पहिचान मेट्यो, जुन विदेशी आयातित तन्त्र र वाद लादियो नि, त्यसको विरुद्धमा राप्रपाले अहिले मात्र होइन, अहिले यो राजा आउँछ अथवा कुनै सङ्घ संस्थाले कुनै समूहले तपाईँको कार्यक्रम गर्यो, अब हामीले गर्नुपर्छ अथवा भोलि चुनावमा हामीले भोट ल्याउँछ भनेर मात्रै गरेन। राप्रपाको अभियानै तपाईँको देशलाई हिन्दू राज्य बनाउने, नेपालमा राज संस्था स्थापना गर्ने र आयातित तन्त्र र वादलाई चाहिँ नि निषेध गरेर नेपालको मौलिक परम्परा, मौलिक धर्म संस्कृतिलाई जगेर्ना गर्ने भनेर हामी लागिरहेछौँ।
हजुर। हजुर, अब तपाईँले जसो यहाँ अरू अरू राजावादी दलले राजतन्त्र चाहिन्छ भनिरहेको बेला तपाईँले राज संस्था चाहिन्छ, राज संस्था खोजेको भन्नुभयो। राजतन्त्र र राज संस्थामा फरक के त?
होइन, राज संस्था र राजतन्त्रमा धेरै फरक छ। अहिलेको हामी 21औँ शताब्दीमा राजतन्त्रको, सक्रिय राजतन्त्रको कल्पना त गर्न सक्दैनौँ।
हजुर। भन्नाले किन गर्न सकिँदैन त्यसलाई?
यो कस्तो छ भन्दाखेरि तपाईँको ब्रिटेनमा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, लगायत अन्य देशमा पनि एउटा अभिभावकीय रूपमा संविधानको परिधिभित्र रहेको राज संस्था छ नि त, होइन?
हजुर।
अब तपाईँको हिजोको जस्तो सक्रिय राजतन्त्र ल्याएर फेरि राजाले नै शासन गरेर जाने हो भने त जनताले प्रजातन्त्रको कुरा गरिरहनु भएको छ, लोकतन्त्रको कुरा गरिरहनु भएको छ, मौलिक हक अधिकारको कुरा गरिरहनु भएको छ। त्यो अवस्थामा भोलि कतै यो तन्त्र र वाद, जस्तै अहिले तपाईँ गणतन्त्रको कुरा गरौँ न, गणतन्त्रले पनि त तपाईँको हिजो जनतालाई मालिक बनाउँछु भनेको थियो, तर त्यो तन्त्रले अहिले के देखायो भने गणतन्त्रका मतियार हाम्रा नेताहरूले आफ्नै छोरा बुहारी बनाउने, देशको सम्पत्तिमा ब्रह्मलुट गर्ने, यो गलत क्रियाकलाप भइरहेछ नि।
हजुर। हजुर। हजुर।
तर राज संस्था भने त तपाईँको जनता राजा मिलेर एउटा संस्थाले चाहिँ नि देश चलाउने,
हजुर, भन्नाले राजतन्त्र भनेको सक्रिय राजाको शासनहरूबाट भने संवैधानिक राज संस्था चाहियो।
संविधानको परिधिभित्र रहेको राज संस्था हामीले खोज्यौँ। हामीले सक्रिय राज संस्था अथवा तपाईँको राजतन्त्र भनेर जस्तै तपाईँको राणा शासन थियो नि एउटा, होइन, जहाँनिर राणा शासन भनिन्थ्यो त्यो बेलामा, होइन, त्यस्तो किसिमको पद्धति होइन कि अब एउटा राजादेखि माओवादीसम्म अट्ने।
हजुर।
अहिले जुन विप्लव बाहिर हुनुहुन्छ नि, होइन, एउटा हिजो के भनेको थियो नेपालमा, अब नेपालले एउटा पाठ विश्वलाई सिकाइसक्यो, हामी शान्ति वार्तामा आइसक्यौँ, अब हामीबाट पाठ सिक्नुपर्छ भनेर यही नेताहरूले भन्नुभयो होइन।
हजुर। हजुर।
तर विप्लवजी कसरी बाहिर जानुभयो? उहाँहरूले अहिले तपाईँको विभिन्न ठाउँमा आफ्नो क्रियाकलाप गरिरहनु भएको छ, क्रान्तिको नाममा अस्ति भर्खर एउटा शिक्षकको हत्या भयो भन्ने कुरा मैले पढिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि अब देशले निकास पाउनलाई तपाईँको राजादेखि माओवादीसम्म अट्ने एउटा व्यवस्था हुनुपर्छ।
हजुर। त्यो अटाउनको लागि संवैधानिक राज संस्था तपाईँहरूले खोज्नु भएको हो।
संवैधानिक राज संस्था हाम्रो देशको अभिभावक हुनुभयो, त्योभन्दा बाहेक सबै दल हटाउनु पर्यो।
हजुर।
यहाँ कसैलाई निषेध गरेर निषेधको राजनीतिले कसलाई कसलाई फाइदा पुग्दैन।
सबै मिलेर मिल्न सकियो भने देश विकासतिर समृद्धितिर जान्छ, अमन चैन छाउँछ भन्ने तपाईँहरूको मान्यता छ।
हजुर, सबै मिलेर देशले चाहिँ समृद्धिमा लानु पर्यो।
जस्तो तपाईँ गणतन्त्र मान्नुहुन्न, तर गणतन्त्रले जन्माएको 2072 सालको संविधानलाई तपाईँकै पार्टीले चाहिँ यो विश्वको उत्कृष्ट संविधान भनेको हो होइन
मान्दिनँ म गणतन्त्र। यो यसमा कस्तो छ भन्दाखेरि त्यो 72 सालको संविधानलाई हामीले आलोचनात्मक समर्थन गरेर अगाडि बढेको हो। अर्को त्यो आलोचनात्मक भन्नाले कतिपय त्यसका बुँदाहरूमा हाम्रो समर्थन छैन, जस्तै तपाईँको धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको कुरामा हाम्रो सहमति छैन।
भन्नाले आलोचनात्मक भन्नाले कस्तो? हजुर हजुर
र अरू कुराहरू छन् नि, जस्तै समावेशिताको कुरा, तपाईँको वैचारिक स्वतन्त्रताको कुरा, नागरिकको हक अधिकारको कुरा, त्यसमा यो संविधान ठिक छ, उत्कृष्ट छ। र अर्को कुरा तपाईँको यो अहिले जुन हाम्रो पार्टीले समर्थन गर्यो भन्नु भने होइन, अहिले तपाईँले देखिरहनु भएको छ देशव्यापी रूपमा तपाईँको राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर हाम्रा पार्टीभन्दा बाहेक पनि केही मान्छेहरू, समूहहरू लगायत विभिन्न सङ्घ संस्थाहरू लागिरहनु भएको छ।
हजुर हजुर
तर उहाँ स्वस्फूर्त गरिरहनु भएको छ, उहाँहरूलाई धरपकड भएको छैन, उहाँहरूलाई पक्राउ गरेको छैन।
हजुर।
तर हिजो पञ्चायतमा प्रजातन्त्र माग्दा त धरपकड हुन्थ्यो नि त। पञ्चायतमा प्रजातन्त्रको कुरा गर्दा त मान्छेलाई समात्ने, जेल नेल भोग्नुपर्ने अवस्था थियो नि त। यो संविधानले त तपाईँको वैचारिक स्वतन्त्रता, आफ्नो विचार राख्न पाउने विचारको प्रत्याभूति गर्दछ। त्यही कारणले गर्दाखेरि हाम्रो पार्टी सरकारमा गएर यो कुरा है, यो तपाईँको कस्तो भन्दाखेरि यो धर्मनिरपेक्षता, सङ्घीयता र यो गणतन्त्र चाहिँ नि अपरिवर्तनीय होइन, यो परिवर्तनीय छ। भोलि राप्रपा सरकारमा आयो भने त्यसलाई परिवर्तन गर्न सक्छ, अथवा दुई तिहाईले आयो भने त्यसलाई परिवर्तन गर्न सक्छ भनेर यो संविधान हामीले राम्रो छ भनेको।
परिवर्तनशील हुने भएको कारणले गर्दाखेरि उत्कृष्ट मानिएको।
हजुर, यो कस्तो भन्दाखेरि समय त परिवर्तनशील छ, हरेक परिवर्तनलाई हामीले आत्मसात गर्नुपर्छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब हामी पछाडि फर्किने कि अगाडि बढ्ने त्यो निर्णय त हामी आफैले गर्नुपर्छ। जहाँसम्म लाग्छ मलाई हामीले अब देशलाई पछाडि फर्काउने होइन, हामीले अगाडि फर्काउनुपर्छ र त्यसमा राजादेखि जनता लगायत देशको सम्पूर्ण राजनीतिक दल मिलेर अगाडि बढ्नुपर्छ।
जस्तो अब आगामी दिनहरूमा तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, के के कार्यक्रम ल्याउँदै हुनुहुन्छ सडकमा?
आगामी दिनहरूमा अब अहिले 11 गते हाम्रो राजसंस्था हिन्दू राष्ट्रको लागि यो बृहत मोटरसाइकल र्याली हाम्रो काठमाडौँको युवक सङ्गठनले गर्दै हुनुहुन्छ।
हजुर।
त्योभन्दा बाहेक हाम्रो केन्द्रले देशव्यापी रूपमा आन्दोलन घोषणा गरेको छ।
कहिलेबाट हुन्छ त्यो?
यो हाम्रो 11 गतेदेखि 21 गतेभित्र देशका ठुल्ठुला सहरहरूमा मोटरसाइकल र्याली गर्ने, त्यसपछि हाम्रो सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने र 17 गते हाम्रो काठमाडौँमा उपत्यकाव्यापी विशाल जनप्रदर्शन छ।
हजुर हजुर हजुर
यो राजा धर्म, यो विसङ्गति, राजा धर्म हाम्रो माग भयो, यो विसङ्गति, विकृति र भ्रष्टाचार विरुद्ध र यो व्यवस्था अहिले ठिक भएन।
हजुर।
यो व्यवस्थाले देशलाई गति दिन सक्दैन र यो 12 बुँदे जुन मार्गचित्र छ, यो दलहरूले जुन दिल्लीमा 12 बुँदे गर्नुभयो यो गलत छ भनेर हामीले जनप्रदर्शन गर्दैछौँ।
दिल्लीमा गरिएको 12 बुँदे सहमति कसरी गलत छ र त्यहाँ के के थिए त त्यहाँ?
कसरी गलत छ भन्दाखेरि तपाईँको जुन यो मार्गचित्र नै अब गलत कसरी छ भने त अहिले देखिरहेछ नि, अहिलेको परिस्थिति, अहिलेको बेलाले तपाईँको जसरी तपाईँको हाम्रो देशमा संविधान सभा दुई दुईचोटि भयो होइन, संविधान बनेपछि जनता मालिक बनाउँछु भन्नुभएको थियो उहाँहरूले, तर अहिलेको अवस्था हेर्नुहोस् होइन, अहिले तपाईँको गणतन्त्र संस्थागत भएको अवस्था पनि छैन।
हजुर हजुर हजुर। उहाँहरू आफै मालिक बन्नुभयो। हजुर
उहाँहरूले राजालाई प्रतिगामी भन्नुभयो, सामन्ती भन्नुभयो, राजाको विकल्प दिन सक्नु भएन। अहिले टोल टोलमा गाउँ गाउँमा सिंहदरबार पठाउँछु भनेर उहाँले टोल टोलमा छोटे राजाहरू पठाउनु भएको छ। अहिले जनता करले कति मारिनु भएको छ, जनता कति पेलिनु भएको छ, त्यही भएर अहिले जनताले महसुस गर्नु भएको छ यो 12 बुँदे, यो मार्गचित्र, यो गणतन्त्र, यो व्यवस्था यो ठिक छैन।
हजुर हजुर
अब देशमा राजै चाहिन्छ, हाम्रो पहिचान, हाम्रो धर्म, हाम्रो संस्कृतिमाथि प्रहार भइरहेछ, त्यही भएर हामीले यसलाई रोक्नुपर्छ, हामी नेपाली एकजुट हुनुपर्छ भनेर अहिले देशव्यापी यहाँले देख्नु भएको छ राष्ट्रिय झन्डा बोकेर युवा जागृत भइरहेछन् नि, त्यो उहाँहरूको आक्रोश हो।
हजुर हजुर। यस तपाईँले उहाँ युवाहरूको आक्रोश हो र उहाँहरू स्वस्फूर्त रूपमा आइरहेका छन्, आन्दोलनमा जोडिनु भन्नुहुन्छ। बाहिर यही कुरालाई चाहिँ कसरी लिन्छन् भने फलानु यो अभियान जति गर्दाहरू छन्, जसले चाहिँ र्यालीमा बोलाउँछन्, एक त तिनीहरू निकममा काम नलाग्ने चाहिँ बेरोजगारीहरू छन्, अर्को कुरो दैनिक रुपियाँ 500 रुपियाँ भत्ताहरू चाहिँ बाइकमा तेल पाउँछन् अनि आउँछन् भनेर के यो कुरो साँचो हो त?
यो जसले भन्नुभयो उहाँले त्यस्तो गर्नुभयो होला हिजोको दिनमा है, तर अहिले युवाहरू स्वस्फूर्त छन्।
हजुर
यहाँ जान सक्नुहुन्छ, प्रत्येक कार्यक्रममा प्रत्येक स्पटमा गएर बुझ्न सक्नुहुन्छ।
हजुर
यो कुनै त्यस्तो ऊ छैन, मान्छे स्वस्फूर्त आफ्नो अन्तर्मनले जागृत भएर अब देश डुब्न लाग्यो है, हामी युवाले नबचाए कसले बचाउँछ, तर त्यो सङ्गठित रूपमा छैन त्यो होइन, तर उहाँहरूको मनको जागृति हो यो।
हजुर हजुर
यो जागृति भोलि ज्वाला भएर निस्किन्छ र यो गणतन्त्रलाई आगो बाल्छ।
हजुर। भन्नाले यो जति पनि कुरा गरे विपक्षी दलले चाहिँ आफूलाई चर्चामा ल्याउनको लागि र आन्दोलनलाई चाहिँ ध्वस्त बनाउनको लागि यस्ता कुराहरू वाहियात कुरा गरेका हुन् त तपाईँको
होइन, यस्तो हल्का कुरा गरेर अब उहाँहरूले के पाउनुहुन्छ त्यो मलाई थाहा भएन होइन।
हजुर
अर्को कुरा उहाँहरूले देशलाई केही पनि दिन सक्नु भएन नि, ती युवाहरूलाई रोजगारी दिन सके भए।
हजुर
अहिले जुन गणतन्त्रको नाममा उहाँहरूले जुन सपना देखाउनु भएको थियो, जनतालाई मालिक बनाउनु भएको थियो, त्यसलाई उहाँहरूले व्यवहारमा उतार्न सक्नु भएको त युवाहरू अहिले उहाँको विरुद्धमा उभिनु हुन्थेन नि त।
हजुर।
उहाँले त्यो गर्न सक्नु भएन, उहाँहरूले आफ्नो बचाउको लागि यस्तो कुरा गरिरहनु भएको छ।
भन्नाले त्यो भड्काउनको लागि।
मलाई त्यस्तै लाग्छ।
तपाईँहरूको विचारमा के राज संस्था फर्किन्छ त?
हाम्रो विचारमा फर्किने नफर्किने भन्दा पनि हाम्रो पहिलो मागै राज संस्था स्थापित हुनुपर्छ भन्ने।
होइन के स्थापना हुन्छ त अब?
यो जनताको बलमा हुन्छ, जनता न्यायाधीश हुन्।
कहिलेसम्म हुन्छ?
जुनसुकै क्रान्ति, जुनसुकै आन्दोलन, जुनसुकैमा जनताको त महत्त्वपूर्ण भूमिका हुन्छ नि। हिजोको दिनमा हामीले राज संस्था हटायौँ भन्दा पनि तपाईँको बहुसङ्ख्यक जनता त्यसमा जानुभएको थिएन। दलले आयातित तन्त्रवाद यहाँ लादेर विभिन्न विदेशीको प्रायोजनमा जबरजस्त राज संस्थालाई पाखा लगाएको अवस्था हो नि त।
हजुर,
कुनै एउटा मान्छेले म राज संस्था चाहन्छु कि चाहदिनँ भनेर भोट हाल्न पाउनु भएको छ? प्रत्येक जनतालाई सोध्नुहोस्, पाउनु भएको छैन।
पाइएको छैन।
चारजनाले थपडी बजाएर देशमा धर्मनिरपेक्ष भयो, देशमा राज संस्था हट्यो भनेर त भन्न पाउनुहुन्न।
हजुर, त्यही
नागरिकले आफ्नो आवाज उठाउन पाउने आफ्नो अधिकार अहिले प्रयोग गरिरहनु भएको छ। राज संस्था आउँछ, नागरिक अहिले तपाईँले देखिरहनु भएको छ। हिजो गणतन्त्र तपाईँको हामीले देखाएको छौँ नि, शान्ति बाटिकामा ती दलहरूले 50जना 100जना बटुलेर हामीलाई गणतन्त्र चाहिन्छ भन्नुभएको थियो।
हजुर
कतिको टाउको फुट्यो, कतिको हात भाँच्यो। विदेशी प्रायोजनमा माओवादी लगायत यी दलहरूलाई मिलाएर आएको गणतन्त्र हो नि। तर अहिले यो तपाईँको कुनै विदेशी प्रायोजन होइन, अहिले स्वस्फूर्त युवाहरू राष्ट्रिय झन्डा बोकेर दौडिरहनु भएको छ।
हजुर।
हामीलाई राजा चाहियो, राजा चाहियो, देश बस्नु पर्यो, हाम्रो धर्म संस्कृति प्रहार भयो, आयातित तन्त्रवाद हामीलाई चाहिँदैन भनेर हिँडिरहनु भएको छ नि। आउँछ राजा, पक्का आउँछ।
जस्तो अहिले संसद पनि विघटन भयो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नुभयो। यो संसद विघटनलाई तपाईँहरूको पार्टीले अथवा तपाईँको व्यक्तिगत धारणाले कसरी लिनुहुन्छ?
अब यो निश्चय पनि अब यसलाई त प्रजातान्त्रिक उसमा उहाँहरूले काम गर्न सक्नु भएन, संसद विघटन भयो। प्रधानमन्त्रीज्यूले पनि आफ्नो तपाईँको सम्बोधन मार्फत भनिसक्नुभयो विदेशी चलखेल भयो, मलाई काम गर्न दिनु भएन, हामीले संसद विघटन गऱ्यौँ, त्यो उहाँहरूको कुरा हो।
होइन, तपाईँहरूको चाहिँ यसमा के धारणा छ?
तर जनताले हाम्रो धारणा त उहाँले जनमतको कदर गर्नु भएन, जनताले जनमतको अपमान हो यो होइन। तर उहाँहरूले काम गर्न नसकेपछि छोडेर जिम्मा लाउने नै कुरा हो। दलहरू मिलेर नयाँ जनादेशमा जानु त राम्रै कुरा हो
हजुर, भन्नाले भन्छ नि अब जस्तो चाहिँ यो गैर संवैधानिक छ पनि भन्ने कुराहरू आयो, विभिन्न मान्छेले यसरी बोले होइन, हामी सामाजिक सञ्जालमा देख्न पाउँछौँ, अब विभिन्न मिडियाहरूमा पनि आएको छ। कि तपाईँहरूको नजरमा चाहिँ यो गैर संवैधानिक हो या संवैधानिक अन्तर्गत हो?
होइन। यो संवैधानिक गैर संवैधानिक त हेर्नुहोस्, तपाईँको यो हिजो माओवादी चुनावै नलडिकन संसद पुनर्स्थापना भएर कति सिट लिएर बसेको यहाँहरूलाई थाहा छँदैछ होइन।
हजुर
संविधानकै कुरा गर्ने हो भने अहिलेसम्म नेपालमा दुईचोटि संविधान सभाको चुनाव कहीँ भएको छैन, नेपालमै भयो होइन।
हजुर
यहाँ हरेक कुरा राजनीतिक सहमतिमा गरिन्छ होइन।
हजुर
आफूहरू मिलेर आफूलाई सजिलो पर्दा संवैधानिक, असजिलो पर्दा असंवैधानिक भन्ने कुरा भएन। यो संवैधानिक र असंवैधानिक भन्दा यो अहिले गणतन्त्र यो व्यवस्थै ठिक छैन, यो मार्गचित्रै ठिक छैन र यो अहिलेको यो व्यवस्थै असंवैधानिक हो, यो गणतन्त्र नै असंवैधानिक हो।
हजुर हजुर। भन्नाले अब त्यो अबको बाटो कस्तो लिएला त यो संसद विघटनले?
अब यो बाटो कता जान्छ, अब यो सर्वोच्चमा पनि अब रिट परेको छ, विचाराधीन कुरा भन्ने छ।
हजुर
तर त्यो कसरी जान्छ भन्दा नि हामी के गर्छौँ भन्ने कुरामा हामी विश्वास राख्छौँ।
हजुर।
त्यही भएर हामी अहिले जनता जागृत गरेर हाम्रो उद्देश्य, हाम्रो लक्ष्य प्राप्त गर्नुतिर हामी लाग्छौँ
कति मान्छेहरूले बाहिर हामी सामाजिक सञ्जालमै अब चाहिँ जति पनि हेर्छौँ, फेसबुकमा, ट्विटरमा जता पनि हेर्छौँ, ओलीले चाहिँ राजालाई सस्ता चाहिँ सुम्पिनको लागि यो रणनीति गरेका हुन्, यो चाहिँ उपाय गरेका हुन् भन्ने कुराहरू पनि आयो। कतिले बधाई पनि दिएका छन्, कतिले गाली गरेका छन् होइन। के उहाँको चाहिँ संसद विघटन चाहिँ राजालाई ल्याउने अथवा चाहिँ ल्याउने एउटा खेल हो त तपाईँको विचारमा?
होइन। त्यो अब उहाँहरूको के खेल त्यो पनि तिर नजाउँ होइन।
हजुर
जो ओलीले के गर्दै हुनुहुन्छ, अब उहाँकै पार्टीहरूमा उहाँ तिन चारवटा खेल भइरहेछ, तिन चारवटा अध्यक्ष हुनुभयो भनेर सुनिरहेको छु होइन।
हजुर हजुर
अब राजा ल्याउने नल्याउने भन्दा यो निर्णय त जनताले गर्ने हो।
अब जनतालाई दिनु पर्यो क्या, राजा चाहिने कि नचाहिने भन्ने कुरा। अर्को राप्रपाले बोलिरहेछ, हिजो 62 63देखि अहिलेसम्म राज संस्थाको लागि बोलिरहेछ, धर्मको लागि बोलिरहेछ होइन। त्यो कुरामा चाहिँ यहाँ कस्तो छ भन्दाखेरि अहिले कसले राजा ल्याउने भन्ने कुरा होइन, जनतालाई यो देशलाई राजा आवश्यकता छ कि छैन। हामीले त भनिरहेछौँ यो देशमा राज संस्था अपरिहार्य छ, देशको अभिभावकत्वको लागि, हाम्रो स्वाभिमानको लागि, हाम्रो स्वाधीनताको लागि हामीलाई राज संस्था अपरिहार्य छ, हाम्रो पहिचानको लागि हाम्रो हिन्दू राज्य अपरिहार्य छ। यो कुरा त हामीले बारम्बार भनिरहेछौँ नि होइन। फेरि त्यति मात्र होइन, फेरि देशमा राज संस्था र हिन्दू राज्य भएर मात्र देश सबल समुन्नत बन्छ भन्ने होइन। देशलाई सबल समुन्नत बनाउन त आर्थिक समृद्धि चाहियो, विभिन्न पाटाहरू छन् यसमा, ती केलाउन सक्नु पर्यो हामीले। त्यही भएर हामीले राजा र धर्म बाहेक हामी सम्वर्धनवादमा विश्वास गर्ने पार्टी भएको हुनाले यसलाई पुरानो राम्रो कुरा र नयाँ राम्रो कुरालाई मिलाएर चाहिँ नि देशलाई राम्रो बनाउन सकिन्छ भन्ने हाम्रो धारणा हो।
अब जस्तो देशमा तपाईँहरू समृद्धि चाहनुहुन्छ, सुखी नेपाली, सुखी समृद्ध नेपाल, सुखी नेपाली जुन एउटा ऊ छ नि त, त्यसैलाई चाहिँ स्थापना गर्नको लागि जनताले फेरि अमन चैन सुख शान्ति भोग्न पाउन्, देख्न पाउन् भनेर चाहिँ राज संस्था चाहियो, अभिभावकीय हिसाबले भन्ने कुराहरू गर्नुभयो होइन। जस्तो अब यही राप्रपाको पनि अरू अरू धारहरू अलिकति राजा मन नपराएको जस्तो पनि देखिन्छ नि, यो चाहिँ के हो खास?
होइन, प्रजातन्त्रमा तपाईँको विचार मन पराउने नपराउने होइन, आफ्नो मत सबले राख्न पाइयो, तर बहुसङ्ख्य मान्छेले रुचाएको विचारलाई त हामीले अवलम्बन गरेर हिँड्न पर्यो।
हजुर हजुर
अहिलेको अवस्थामा तपाईँको नेपाली जनतालाई सोध्नुहोस्, प्रत्येक घरले अहिले राजा चाहिन्छ भनिरहेको अवस्था छ।
हजुर
दलबाट मान्छे वितृष्णा भएर, राजनीतिबाट वितृष्णा भएर तपाईँको एउटा सपना देखाउनु भएको थियो नि त उहाँहरूले।
हजुर।
अब अहिले यही सरकारको कुरा गरौँ, प्रधानमन्त्रीज्यूले भन्नुभयो मलाई काम गर्न दिएन, विदेशी चलखेल भयो, तर हिजो उहाँको घोषणापत्र हेरौँ त, हिजो उहाँले बोल्नुभएको कुरा हेरौँ न, खोइ रेल, खोइ तेल, खोइ पानी जहाज होइन। तपाईँको अस्ति यत्रो कोभिड महामारीमा जनताले एउटा स्वाब टेस्ट गराउँदाखेरि तपाईँको 5000 2000 तिर्नु पर्यो, जसको दुई चाक खाना खाने हैसियत थिएन होइन, त्योभन्दा पहिला थियो।
18,000 पनि तिरेको थिएन।
मैले भन्न खोजेको कहाँनिर भन्दाखेरि जनताको स्वास्थ्य शिक्षाको जिम्मा अथवा तपाईँको यो सरकारले जनताको स्वास्थ्य शिक्षाको लागि अब चाहिने उसको लागि बोलिदिनु परेन, होइन भने उहाँ सरकारमा बसिरहनु भएको छ कि सरकार सत्ता चलाउनलाई मात्र सरकार हो?
हजुर
अहिले हेर्नुहोस् तपाईँ यहाँ कर कति बढिरहेछ। हिजो हामीले 105 रुपियाँ तिर्ने ठाउँमा अहिले 1005 रुपियाँ तिर्नुपर्छ। दुई चाक तपाईँको काम गरेर टार्न नसक्ने मान्छेले 1000 रुपियाँ तिर्न सक्ने उसको हैसियत छ?
हजुर।
ती कारणले गर्दाखेरि मैले के भन्न खोजेको भन्दाखेरि यो गणतन्त्र, यो व्यवस्था यो ठिक भएन, त्यही भएर नेपालको माटो सुहाउँदो हामी व्यवस्थामा जानुपर्छ। अब यो हामीले गाडी बिग्रेपछि तपाईँको ड्राइभर फेरेर हुँदैन, यो गाडी फेर्नुपर्छ होइन। त्यस्तै अब यो व्यवस्थाको यो हामीले ओली बनाए पनि, शेरबहादुर बनाए पनि, प्रचण्ड बनाए पनि, झलनाथ बनाए पनि, यावत यी मान्छे जो बनाए पनि यो व्यवस्था रहन्जेलसम्म देशको अवस्था यस्तै हुन्छ।
गाडी फेरि
त्यही भएर एउटा अब हामी नयाँ सिराबाट जानुपर्छ, यो व्यवस्थै चेन्ज गर्नुपर्छ।
हस् सर, हाम्रो च्यानलमा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट यहाँलाई धेरै धन्यवाद। मेरो आफ्नो मनमा भएको अभिव्यक्तिहरू मैले यहाँ समक्ष प्रस्तुत गर्न पाएँ र मलाई हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो यो अभिव्यक्तिप्रति के कस्तो छ सल्लाह सुझाव पाऊँ र केही गल्ती कमी कमजोरी भए क्षमा पाऊँ। नमस्ते।